कविता अप्रतियोगी नै हो। मेरो कविताको शीर्षक छ मलाई पृथ्वी हाँसेको मनपर्छ। गुण भत्काइएका चराहरू, मान्छेले ढालेका रुखहरू उठेका र तिनै रुखहरूमा बच्चा कोरल्दै गरेको सपना देख। आलिसान महलहरूमा सजिएका हस्तीहाड र छालाहरू, भित्तामा सजाइएका जनावरका टाउकाहरू जङ्गलमा निष्फिक्र विचरण गर्दै गरेको सपना देख। सपनामै भए पनि तिमीहरू रमाउनुपर्छ। अनि न पृथ्वी माता हाँस्न सक्छिन्। मलाई पशु पङ्क्षी नाचेको मनपर्छ, मलाई आमा हाँसेको मनपर्छ। सुकेका खोलाहरू सुक्खा पहरा रसाएको देख, झरना झरेको देख, नागबेली पर्दै बगेको सपना देख, तिम्रा फाँटहरू हराभरा भएको देख। मलाई घाँसे फाँटहरूमा किरा फट्याङ्ग्रा उफ्रिएको मनपर्छ, मलाई प्रकृति हाँसेको मनपर्छ। मान्छेहरू बाँझो जमिनमा रुख रोपेको देख, मान्छेहरू बाँझो जमिनमा रुख रोपेको देख, सपना देख, तिमीले नै बिगारेको प्रकृति संरक्षणको सपना देख। तिमी बाँच्न जङ्गली जनावर नमरे पनि हुन्छ, तिमी हाँस्न चरा नरोए पनि हुन्छ। तिमीले ब्रह्माण्ड जित्दै गर्दा पृथ्वी बचाउँदै गरेको सपना देख। तिम्रो प्यास मेट्दा नदी नसुके पनि हुन्छ, तिम्रो तन तात्न भूमण्डल नताते पनि हुन्छ। हो मान्छेहरू, तिमीले सहर निर्माण गर्दै गर्दा जङ्गल जोगाउँदै गरेको सपना देख्नुपर्छ। तिमी ओत लाग्न जङ्गल ननासे पनि हुन्छ, तिम्रो तन ढाक्न ओजन तह नच्याते पनि हुन्छ। त्यसैले हामी सबै मिलौँ र वातावरण जोगाउँ। चराहरू बच्चा कोरल्दै गर, जनावर जङ्गल विहार गर्दै गर, मान्छे विवेकी बन्दै गर, जीवन्त संसार राम्रो हुन्छ। मलाई संसार हाँसेको मन।